सुख दुःख जिन्दगीको सँगै सँगै कटौला, आधा तिमी आधा म हिँडी एउटै बाटो कटौला, यस्तै भनेको थियौँ होइन र? प्रेम तिमीले जताउने अधिकार छैन होला उहाँबाट, तर म त सक्छु नि त। अब अहिले आएर एकतर्फी नै भयो होला भन्नुपर्छ होला मेरो मायालाई। तर तिमी र म हामी भई एउटै बाटो हिँड्नुला भन्ने कसम त दुवैले नै खाएको नै थियौँ होइन र? तिमी र म हामी भई हिँड्ने मात्र होइन, हामीले त वर्तमान भोलि भविष्यको सोचेका थियौँ होइन र? तर तिमी मेरो लागि उही मेरी प्यारी नै रहनेछौ। काल परिवर्तन होला, भूत वर्तमान भविष्य आउँछ, तर मेरो मन मुटु मस्तिष्क नसा नसामा उही मेरी प्यारी बनी बस्नेछौ। तिमी मेरो लागि 1 लाखको भिडमा एकजना नै रहनेछौ। खै तिमीमा केही जादु नै थियो कि मलाई केही पिलाएकी नै थियो कि, तर ममा चाहिँ यसरी बस्यौ तिमी कि म त्यो नसाबाट कहिले निस्किनै सकेको छैन। तिमी मसँग बोल्न चाहन्नौ होला, केही मजबुरी, मलाई देख्दा मुन्टो बटार्ने गर्छौ, त्यस्तै भनेका होलान्। म बोल्न खोज्दा तिमी रिसाउने झर्किने कराउने गर्छौ ताकि म आफै रिसाएर तिमीसँग टाढिउँ भनेर होला। तर मलाई जान्नु छ त्यो मौन अनि शान्त मुहार पछिको रिस राग अनि ज्वालाको कारण। खै मैले त तिमीलाई यो रूपमा कहिले नदेखेको रहेछु क्या हो। मैले त तिमीलाई गुलाबको फूलभन्दा सुन्दर तिमी, पारिजात फूलको सुगन्ध झैँ तिमी, लाखौँ ताराको बीचको जुन झैँ तिमी, धपधपी बल्ने सूर्यको किरण झैँ तिमी, गहिरो समुद्र झैँ तिमी, विशाल अनि खुल्ला आकाश झैँ तिमी, 1 लाखको भिडमा तिमी एक अलग झैँ बुझेको छु माया मैले। म फूलको कुरा गर्छु, तिमी उनको कुरा गर्छौ। म भविष्यको कुरा गर्छु, तिमी वर्तमानमै हुन्नको कुरा गर्छौ। म 80को कुरा गर्छु, तिमी वर्तमान देखाउँछौ। म साथ जिउनेको कुरा गर्छु, तिमी वर्तमानमै छुट्नेको कुरा गर्छौ। म सातो जुनीको कुरा गर्छु, तिमी भूतको कुरा गर्छौ। अनि सुन न, यदि कुनै दिन सम्झिएछौ र बोल्ने मन भएछ भने आइडी त्यही रहनेछ, हेरिलिनु। थाहा छ कहिले हाम्रो हुने छैन नै। यदि कसैको घरको बुहारी बनेर थक्यौ भने उही मेरी प्यारी पनि आइदिनु। तिमी प्रेमको कुरा गर्छौ यार, म तिमीलाई तब पनि अपनाउँछु जब तिमी आमा बन्छौ। तिमी यो जन्ममा मेरो भएनौ त के भयो र? यो जन्ममा नभए म अर्को जन्मको प्रतीक्षा गर्छु।